21 तारिक यो जुन 21 को जुन फेस्टिभल छ, वर्ल्ड म्युजिक फेस्टिभल, त्यसको पार्टिसिपेसनमा आएको हो।
हजुर, ज्यू, ए
प्रत्येक साल यो धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ एउटा पर्वको रूपमा मनाउने एउटा प्रक्रियामा अगाडि बढिरहेछौँ।
ज्यू,
म त अरू भाइ बहिनीले गीत गाउँछन्, म यसो पऱ्यो भने एउटा गीत गाउँछु भनेर सोचेको छु।
ए हजुरको पनि प्रस्तुति हेर्न पाइने रहेछ है भनेपछि है।
भवन हाम्रो पहिलो अब अहिलेको पहिलो टार्गेट नै भवन बनाएर
अनि जग्गा चाहिँ के छ, भइसकेको छ कि?
होइन भइसकेको हुनाले अब नगर प्रमुखज्यूले चाहिँ जग्गा उपलब्ध ठाउँ हेरेर चाहिँ मलाई जानकारी दिनुहोस्, म त्यसलाई सहजीकरण गरिदिन्छु भन्नुभएको छ।
ए
अहिले हामी अब त्यो चाहिँ प्राविधिक आफ्नै प्राविधिक सेक्टरमा पर्ने रहेछ।
हजुर,
अनि हाम्रो अध्यक्षज्यूले त्यसको लागि चाहिँ निकै अब प्रयास गरिरहनु भएको छ। लगभग अब चाँडै नै जग्गा प्राप्ति हुन्छ भन्ने आशा गरौँ न।
यहाँ चाहिँ के छ खानाको व्यवस्था भन्नु त भाइ?
खानाको व्यवस्थाहरू सबै छ।
के केमा तरकारी पाइन्छ,
तरकारी भनेको फिसमा पाइन्छ होइन, अब चिकन, पर्क, बफ सबैमा पाइन्छ।
कसरी प्लेट हो
प्लेट भनेको 130 मात्र हो, भेजको चाहिँ 90 हो।
सबैको? अब यो त अनि रेस्टुरेन्टमा भयो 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 भयो, म बिहान रोटी खाएर आएको कि अरू के तरकारी सकियो तिनी हो अरू।
खाना खानुभयो? यति थिएन नि है।
हेलो नमस्ते, this is Raj Shakya back in with my new vlog. र आज चाहिँ म यहाँ धरानकै माछाभौडी क्षेत्रतर्फ लागिरहेको छु। त्यहाँ चाहिँ स्पेसल्ली 130 रुपियाँको मिट एप्स लोकल खानाको लागि व्यवसाय सञ्चालन भएको भन्ने जानकारी आएको र अस्ति एकपल्ट मैले चाखेँ अनि त्यहाँ मिठो लाग्यो, सफा, एकदम सफा, मेन कुरा एकदम सफा क्लिन लाग्यो। अर्को एसीको पनि व्यवस्था है, गर्मीमा पनि हुने, अनि मेन कुरा चाहिँ सफा लाग्यो अनि खाना पनि चिप एन्ड बेस्ट। अब मैले त टेस्ट गरेको थिएँ, मैले चेक गरेर अब अरूले पनि कतिलाई सुविधा हुन्छ कि भन्ने हिसाबले मैले देखाउने प्रयास गर्नेछु। र अहिले म चाहिँ मेरो व्यवसायबाट अगाडि अब भानुचोक शान्तिपथको ठ्याक्कै अलिक पर गएर माछा भौडीतर्फको उकालोमा हो खास लोकेसन चाहिँ टेम्पो स्ट्यान्ड छेउछाउमा, हामी त्यहाँ जाने। हाम्रो कुन्दन श्रेष्ठ दाईको यो आइएमई भएको घरदेखि माथि उकालो चाहिँ अब सब्जी मन्डी उकालो जाँदा पनि भयो, तर म अब तल झर्दैछु। यो बाटो चाहिँ अप एन्ड डाउन गर्नु मिल्यो, तर माथिल्लो बाटो चाहिँ वान वे मात्र, माथि उकालो मात्रै जानु मिल्यो। त्यहाँ चाहिँ अलिक जाम हुने भएकोले अहिले म आचार्य लाइनतर्फ लागिरहेको छु।
नहोला मायाको केही भर हुन्न, आशै नगर भरै नपर यो मुटु म कसैलाई दिन्न।
ओ भानुचोक आइपुग्यो। खासै यो बाटो चाहिँ सिङ्गल वे मात्र हो, तर उताबाट पनि आइरहेको हुन्छ बुद्धिजीवीहरू, टन्न दिमाग भएको। खास यो बाटो पनि वान वे हो। अब वान वे ब्रेक भयो भने चाहिँ रुल्स ब्रेक भयो भने चाहिँ थाहा छैन, तर वान वे हो यो चाहिँ, यताबाट जानु मिल्ने उताबाट आउनु नमिल्ने हो। तर यो बाटो उताबाट पनि आइरहेको हुन्छ। अहिले हामी शान्तिपथ सेरोफेरो आउँदा यो ठ्याक्कै माछा भौडीको यो पार्क अगाडि आइपुगेछौँ। ठ्याक्क यो दाईको सेकुवा घर रेस्टुरेन्टमा चाहिँ आज विशेष हाम्रो के पो सौरभ श्रेष्ठले यहाँ निम्तो दिएको थियो। अन्त के खाना खानु बोलाएको थियो मलाई स्पेसल्ली, र ठिक्कै यहाँ कार्यक्रम पनि हुँदो रहेछ। यो वर्ल्ड म्युजिक डेको उपलक्ष्यमा चाहिँ धरान सङ्गीत प्रतिष्ठानले भोलि 7 गते हुन लागेको कार्यक्रम रहेछ, त्यसबारे जानकारी पनि लिन पाइयो। र यहाँको यो खाना फेरि खान अस्ति रोहितजी र मैले खाएको थिएँ र स्वाद मन परेर म चाहिँ फेरि खाने मौका दियो र योपालि चाहिँ भ्लग पनि बनाऊँ भनेर खाना पनि खानु बोलाएकोले पनि आएको थिएँ। ए लु गजब भयो यो दाईको सेकुवा पसल। नमस्ते। ल नमस्ते।
गर्नु पऱ्यो कि पार्टिसिपेट हुनु पऱ्यो?
यो त के हो, आमामामा सबै संसारै बोकेर ल्यायो।
हजुर अँ
भट्ट बोल्नु पनि डराउनु पर्छ, अनुहार छेकेर गर्नुपर्छ।
होइन, अब खुल्ला ठाउँमा त डर भएन, भित्र त छिर्नु भएन। फिल्म सकेछ नि त होइन? दोकान आमा मेला पो लागिरहेको छ त। यहाँ चाहिँ के छ खानाको व्यवस्था भन्नु त भाइ?
खानाको व्यवस्थाहरू सबै छ।
के केमा तरकारी पाइन्छ?
तरकारी भनेको फिसमा पाइन्छ होइन, अब चिकन, पर्क, बफ सबै पाइन्छ।
कसरी प्लेट हो
प्लेट भनेको 130 मात्र हो, भेजको चाहिँ 90 हो।
सबैको? भेजको 90, मासु नन भेजको चाहिँ 130 रुपियाँ होइन? अनि अरू के पाइन्छ त्यो बाहेक, खाना बाहेक
खाना बाहेक अरू मोमो चाउमिनहरू पाइन्छ होइन।
कसरी प्लेट हो?
मोमो चाउमिनहरू अब मासुमा भनेको सबै 100 छ होइन, अनि भेजमा भनेको सबै 60 छ।
ए है, 60 रुपियाँ भेजमा।
अनि सेकुवाहरू पनि पाइन्छ।
सेतो कसरी हो?
प्लेटको 180, अब 550 ग्रामको चाहिँ कति छ, कति 500 ग्रामको चाहिँ कति 360, आधा केजीको चाहिँ 360, अनि 1 केजीको चाहिँ 720।
आधा केजीको? आधा केजीको? एक केजीको 720। ए ल, खाना जस राम्रो छ। मैले पठाएर आएको, अस्ति आएको नि भनेर साथीलाई भनेर आएको यहाँ।
हुन्छ, धन्यवाद, आइराख्नुहुन्छ।
अर्को लटो फेरि ल नमस्ते। के अरे आज विशेष यहाँ ठुलो भेलामा के
वर्ल्ड म्युजिक डेको
वर्ल्ड म्युजिक डेको प्रेस मिट रहेछ। हाम्रो दिप श्रेष्ठ दाइलाई सुरुमै देखेँ इन्ट्रान्समा।
भोलि हुन्छ कार्यक्रम बेलुका 5 बजे बडा कम्प्लेक्सको फोर्थ फ्लोरमा,
भोलि कति बजे? भोलि असार 7 गते होइन? असार 7 गते बरा कम्प्लेक्समा
चौध तला।
चौथो तलामा के छ? फ्री अफ कस्ट हो कि
यो इन्भिटेसन मात्र हो,
इन्भिटेसन मात्र हो? ए मान्छे त्यति मान्छे आउँदैन है।
लिमिटेड 4-5 जना हुन्छ।
ल, लिमिटेड मान्छे। त्यस धरानमा वर्ल्ड म्युजिक डे सेलिब्रेसन हुँदैछ भनेर चाहिँ अब जानकारी दिनु पऱ्यो। 7 गते बरा ज्वेलर्समा होइन? को को आउने कलाकार?
यहाँको स्थानीय हुन्छ, भर्खर सिक्दै गरेको
सिक्दै गरेको स्थानीयलाई प्रोत्साहन।
स्थानीय पर्छ। अहिले दिप दाई हुन्छ,
चिफ गेस्ट चाहिँ अब दिप दाई।
चिफ गेस्ट उहाँ त प्रमुख सल्लाहकार हुन्छ।
ए सल्लाहकार, प्रमुख सल्लाहकार। ए त्यस भोलि भव्य है। अब पब्लिक आएर हेर्न पाउने होला नि त होइन? पाउँछ? ल, भोलि बरामा कार्यक्रम हुँदैछ, सङ्गीत प्रतिष्ठानद्वारा आयोजना होला सायद। खाना पनि जस नर्मल खानेलाई चाहिँ एकदम ठिक छ है, एकदम लाइट खानेलाई चाहिँ दाइसँग भेटघाट गर्नु नै ठुलो कुरो।
एकदम ठिक छ।
यहाँ दाइहरूको उपस्थितिले धरानको शोभा बढिरहेछ। भोलि स्पेसलको लागि आउनुभयो होला दाइ कार्यक्रमको लागि?
भोलिकै लागि मात्रै 21 तारिक यो जुन 21 को जुन फेस्टिभल छ, वर्ल्ड म्युजिक फेस्टिभल, त्यसको पार्टिसिपेसनमा आएको
हजुर हजुर ज्यू। ए हजुर, भोलि 7 गते बरा बिल्डिङमा चाहिँ 5 बजे चौथो तलामा रहेछ।
हो।
हजुर चाहिँ विशेष सल्लाहकार हो यहाँ?
सल्लाहकार म त अरू भाइ बहिनीले गीत गाउँछन्, म यसो पऱ्यो भने एउटा गीत गाउँछु भनेर सोचेको छु।
ए हजुरको पनि प्रस्तुति हेर्न पाइने रहेछ है भनेपछि। हजुर, ए ल, यहाँ दाइको उपस्थितिलाई एकदम धेरै धेरै धन्यवाद।
अब म त यो हरेक साल नै आइरहेको छु यो कार्यक्रमको लागि।
हजुर हजुर
प्रायः दसैँ तिहार पनि प्रायः त्यो देउसी भैलो पनि खेल्न आइन्छ यहाँ, तर यो यसमा चाहिँ प्रायः म आउँछु यो कार्यक्रममा।
हजुर हजुर। योपालि फेरि अब पहिला पब्लिक प्लेसमा हुन्थ्यो, योपालि चाहिँ भित्र।
अब यो चाहिँ अब हामीलाई प्रब्लम के पऱ्यो भने हरेक वर्ष पब्लिक प्लेसमा गर्दाखेरि पानी परेर धेरै दुःख पनि पाइयो, इन्स्ट्रुमेन्टहरूलाई पनि धेरै प्रब्लम भयो।
ए ए हजुर हजुर ज्यू
र पनि त्यसपछि हामीले यो चुम्लुङमा गरेका थियौँ, चुम्लुङमा पनि राम्रै थियो, तर अब यसपटकको यो जुन बजारको मन्दी स्थितिले गर्दाखेरि ठुलो हलमा गर्न सकिएन।
हजुर हजुर। ए भनेपछि भोलि टिकेटिङहरू पनि होइन पब्लिकसँग त्यति?
त्यस्तो छैन अहिले, टिकेटिङ छैन, इन्भाइटिजहरू मात्रै।
ए हजुर हजुर, भनेपछि अब जो पायो त्यो चाहिँ आउनु पाएन।
साह्रै रहर गर्ने मान्छेले त ठाउँ पाइहाल्थ्यो नि, तर त्यो किचलो गर्ने मात्रै मान्छे आयो भने त भएन नि फेरि
ए हजुर ए हजुर हजुर ए हजुर, हुन्छ हजुर, कल आएछ।
है।
हस्, thank you.
ल thank you बाबा, thank you.
हस्, thank you. हस्। ल, यहाँ उहाँ चाहिँ अब त्यस्तो धरानलाई हरेक वर्ष एउटा उत्साहको रूपमा सङ्गीत माध्यमबाट उहाँले सपोर्ट गरिराख्नुहुन्छ। अब हरेक वर्ष नै आउनुहुन्छ, त्यो पनि धरानको लागि एउटा ठुलो कार्यक्रम हो। धरानको हरेक वर्ष हुनु एउटा कार्यक्रमलाई निरन्तर दोहोऱ्याउनु पनि ठुलो सक्सेस हो। यसरी नै धरान सङ्गीत प्रतिष्ठानले हरेक वर्ष चाहिँ योपालि पनि पब्लिक प्लेसमा भन्दा पनि एउटा हलमा जस निरन्तर नै दिइराख्ने। दाइ नमस्ते।
नमस्ते।
दाइ अहिले के सङ्गीत प्रतिष्ठानको यहाँ कार्यक्रम भइरहेको छ है दाइ, के छ दाजु आज के भोलि विशेष त्यसो कार्यक्रम?
हजुर हजुर। अब यो हाम्रो धन्यवाद छ मेरो भाइलाई। प्रत्येक साल यो धरान संगीत प्रतिस्ठानलाई चाहिँ एउटा पर्वको रूपमा मनाउने एउटा प्रक्रियामा अगाडि बढिरहेछौँ।
ज्यू। हजुर
त्यही सिलसिलामा अब भोलि असार 7 गते 21 जुनमा चाहिँ विश्वभरि नै यो सङ्गीतमय दिवस मनाउँछ।
हजुर हजुर
त्यसले गर्दा नेपालले पनि चाहिँ यो नेपालको त्यो एउटा सानो अब ठाउँ हाम्रो धरान, यसलाई सानो ठाउँ पनि नभनौँ, एउटा विकसित ठाउँ धरानले पनि चाहिँ विश्व सङ्गीत दिवस भोलि मनाउँदैछ असार 7 गते।
हजुर हजुर।
त्यसकै सिलसिलामा आज यो पत्रकार सम्मेलन हामीले गरेको।
ए हजुर।
हजुर हजुर।
ए भनेपछि सबै अलमोस्ट सकिसक्यो कार्यक्रम भोलि?
भोलि अब हजुरहरू चाहिँ अब सबैलाई जस्तो अब निमन्त्रणा जो हामीले दिएको छौँ, इन्भाइटेसन कार्डहरू होइन, र तपाईँको चाहिँ अब आज चाहिँ यो पत्रकार सम्मेलनबाट पनि चाहिँ सन्देश पनि दिएको छौँ कि यो धरान संगीत प्रतिष्ठान भोलि चाहिँ असार 7 गते बेलुकी 5 बजे बरा कम्प्लेक्स चौथो फ्ल्याटमा चाहिँ यो कार्यक्रम हुँदैछ।
हजुर हजुर हजुर। ए हजुर हजुर
तपाईँकै मार्फतबाट चाहिँ सबै शुभचिन्तकहरू, सङ्गीतमा रमाउनेहरू पनि चाहिँ आइदिनु होला र धरान सङ्गीत प्रतिष्ठानले यो जुन सङ्गीतमय दिवस छ यसमा सबैको साथ सहयोग रहोस्, यो कुरो राख्न चाहन्छु।
हजुर। हजुरको पनि प्रस्तुति हेर्न पाइने होला नि त हजुर।
मेरो प्रस्तुति पनि हुन्छ।
हस् हस्, त्यसो भने हस्, धन्यवाद।
धन्यवाद।
हस्, हाम्रो धरान दुईको अध्यक्ष दाइ पनि प्रस्तुति हेर्न पाइन्छ, दिप दाईको पनि प्रस्तुति हेर्न पाइन्छ, जस खुसी लाग्ने।
छेउमा त बस्छ।
हाम्रो विशेष गरी हाम्रो दाईको प्रस्तुति चाहिँ अनिवार्य होला हाम्रो।
प्रस्तुति त रहन्छ, कलाकार भयो होइन, विश्व सङ्गीत दिवस मेरो पनि हो नि त होइन, मेरो पनि हो।
हजुर, कृष्ण राजा श्रेष्ठ। हजुर,
अब अरूले सँगसँगै म पनि रमाउँछु भन्नाले गाउँछु मात्रै होइन।
म्युजिक बजाउने पनि कि गाउँ, तपाईँ त गाउने मात्र होला होइन?
एकै त यस्तो हो, आफूले सकेको गर्ने हो, रमाउनु हो होइन। अब आजकलको केटाकेटी अहिले त जमानै कहाँ पुगिसक्यो, हाम्रो पालाको र अहिलेको अवस्था फरक छ होइन। आफूले इन्जोय गर्ने हो सङ्गीत भनेको, आफूलाई चाहिँ खुसी मनाउने हो। विश्व सङ्गीत दिवसको कलाकारहरूको पर्वमा विशेष त के हुन्छ र, त्यस्तै यस्तै हो, सबै जस्तै त हो नि म पनि।
हजुर। कतिवटा प्रस्तुति रहन्छ तपाईँ?
होइन, मेरो त एउटा मात्रै होइन, योपल्ट त्यस्तो धेरै लामो रहँदैन,
ए कति घन्टाको हुन्छ अन्दाजी भनेपछि?
लगभग तपाईँको 2 घन्टादेखिसम्ममा हाम्रो कार्यक्रम सकिसक्नु पर्ने हो होइन।
ए
अब त्यहाँ प्राविधिक केही गडबडी भएन र सरसर्ती कार्यक्रम भयो भने लगभग 2 घन्टामा हाम्रो काम सकिन्छ। त्यही तरिकाले हामी अगाडि बढिरहेको
हजुर हजुर। पत्रकार सम्मेलनमा विशेष के कुरा भयो यहाँ आयो नि?
होइन। विशेष भन्नाले अब प्रतिष्ठानले चाहिँ यो विश्व सङ्गीत दिवसमा मात्रै अलिकति चहल पहल देखिन्छ, अरूमा चाहिँ किन देखिएन, कलाकारहरूको चाहिँ हक हितको लागि किन देखिएन भन्ने जस्तो कुरा उठाएको थियो होइन।
हजुर
अब त्यसमा चाहिँ अब अध्यक्षज्यूलाई जवाफ त दिइसक्नु भएको छ पत्रकार सम्मेलन मार्फत होइन।
हजुर
त्यही हो खासमा अब स्थानीय स्तरबाट पनि अलिकति कलाकारहरूको लागि चाहिँ अब केही चाहिँ बजेटहरू दिएर भने एउटा केही चाहिँ सेक्युर गरिदिनु भएकोदेखि चलायमान हुन्थ्यो। र सधैँ अब कलाकारहरूले मागेरै कार्यक्रम गर्नुपर्ने हरेक वर्ष, अनि हरेक त्यो भएको हुनाले गर्दा त्यो वर्षमा 2-3 वटा कार्यक्रम गर्नुलाई पनि गाह्रो छ क्या। कलाकार भनेको आफैमा पनि सम्पन्न हुँदैनन्, दुःखी नै यो परिधिभित्र पर्छ होइन।
हजुर।
अनि मागेर चाहिँ 2-4 वटा कार्यक्रम गरेर एक्टिभ चलायमान बनाउनलाई चाहिँ अलिकति अवस्था गाह्रो भएको हुनाले, किनभने अहिले बजार अवस्था पनि त्यस्तै छ।
हजुर।
त्यही भएकोले गर्दाखेरि हामी अलिकति चलायमान नदेखेको जस्तो मात्रै हो, तर चलायमान हामीले कार्यक्रम अब स्कुल सञ्चालन गरिरहेका छौँ, विद्यार्थी प्रोडक्सन भइरहेको छ होइन। र आगामी दिनमा आफ्नै भवनको लागि अहिले चाहिँ हामी चाहिँ लागि परिरहेका छौँ।
ए
जस्तै नगरपालिकाभित्रको क्षेत्रभित्र जग्गा हासिल गर्ने बित्तिकै अनि त्यसपछि भवन बनाएपछि त्यसपछि चाहिँ अलिकति आफ्नै भवनमा चाहिँ चलायमान तरिकाले जान्छौँ कि भन्ने हाम्रो चाहिँ लक्ष्य छ।
भनेपछि जस अब भवन बनाउने पनि एउटा टार्गेट, ठुलो टार्गेट रहेछ है।
भवन हाम्रो पहिलो अब अहिलेको पहिलो टार्गेट नै भवन बनाएर
जग्गा चाहिँ के छ, भइसकेको छ कि?
होइन भइसकेको हुनाले अब नगर प्रमुखज्यूले चाहिँ जग्गा उपलब्ध ठाउँ हेरेर चाहिँ मलाई जानकारी दिनुहोस्, म त्यसलाई सहजीकरण गरिदिन्छु भन्नुभएको छ।
ए
अहिले हामी अब त्यो चाहिँ प्राविधिक आफ्नै प्राविधिक सेक्टरमा पर्ने रहेछ।
हजुर।
अनि हाम्रो अध्यक्षज्यूले त्यसको लागि चाहिँ निकै अब प्रयास गरिरहनु भएको छ। लगभग अब चाँडै नै जग्गा प्राप्ति हुन्छ भन्ने आशा गरौँ न।
ए भनेपछि सङ्गीत प्रतिष्ठानको भवन नै अब हजुर।
चाँडै ल।
हाम्रो अध्यक्षज्यू चाहिँ हाम्रो रमेश दाइ नै हो कि?
अध्यक्ष रमेश दाई हुनुहुन्छ।
ए दुईको अध्यक्ष।
अब दुईको अध्यक्ष, वडा नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ र सङ्गीत प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, उहाँ चाहिँ कति वर्ष भयो अध्यक्ष हुनुभएको?
पोहोर साल 1 वर्ष भयो, हाम्रो 3 वर्षको कार्यकाल हो। 3 वर्ष कार्यकालमा 1 वर्ष त अब बित्यो, अब अझै 2 वर्ष उहाँ कार्यकाल छ होइन। अध्यक्ष कार्यकालसँग नजोडौँ, अब चाहिँ राम्रो काम गर्दै गर्दै प्रतिष्ठानलाई हाइट उठाउँदै गयो भने जबसम्म पनि हामीले चाहिँ कलाकारलाई साथ सपोर्ट रहन्छ, उहाँ अध्यक्ष नै हुनुहुन्छ हाम्रो लागि त, केही फरक पर्दैन।
होइन हो, होइन त्यो कहिलेदेखि हो चाहिँ सोधेको मैले।
अब 1 वर्ष भयो हामी होइन,
ए हजुर हजुर, उहाँ दाइ पनि अब म्युजिकमा एक्टिभ हुनुहुन्छ नि त, गीतहरू स्टेजमा दाइको पनि देख्न पाइरहन्छ।
एकदम एकदम। हो हो हो
त्यस दाइले पक्कै पनि अब धरानको स्थानीय लोकल पहिलादेखि नै होइन धरानको समाजसेवामा लागिराख्नु नै दाइले गर्नु पक्कै पनि गर्नु पनि हुन्छ होला।
हस्, हो हो
अरू के छ दाइ नयाँ नौलो यो यसो सङ्गीतबारे जानकारी? दाइको त मैले लकडाउनमा हरेक गीतहरू दाइले रमाइलो गर्नलाई बजाइ गाइराख्नुहुन्थ्यो।
लकडाउनमा चाहिँ बेसी फुर्सद भएर चाहिँ त्यो अलिकति लागि पर्यो। अब त्यसपछि फेरि अब अहिले त अब जनजीवन पनि त धान्न पऱ्यो नि त,
लकडाउनले त मेरो गाई होइन घाँटी नै फुटाइदियो।
त्यति साह्रो चाहिँ मैले लागि परिनँ, आफूलाई चाहिँ बचाएरै गरेँ होइन।
होइन तपाईँको त स्वर अब बेस बानी हो नि त, मेरो चाहिँ अब त्यो एकैचोटि भुइँ खुट्टा एकैचोटि बाहिर निस्किँदा कस्तो हुन्छ त्यस्तो चाहिँ भएको।
ठिक छ, जे गरे पनि सङ्गीतमा चाहिँ आफूलाई चाहिँ आनन्द हुनु पऱ्यो, रमाउनु पऱ्यो क्या, मन शान्त हुनु पऱ्यो क्या, त्यसरी गर्ने हो। अब नयाँ नौलो त त्यस्तो केही छैन। अब अहिले कार्यक्रमले गरेर चाहिँ अलिकति हामी व्यस्त व्यस्त छौँ होइन।
हजुर
व्यवस्थापन अब संस्थाको जिम्मेवारी व्यक्तित्व भइसकेपछि अलिकति व्यवस्थापनमा अलिकति लागि परिरहेको छु। अहिले त त्यसैमा व्यस्त छु।
ल हुन्छ दाइ, हस् thank you.
हस्, thank you.
ल यस्तो रमाइलो कार्यक्रम चलिरहेछ। अब यहाँ चाहिँ धरान 2 र 3 जोडिने ठ्याक्क बिचको पार्क पनि हामी देख्छौँ, मेरो युट्युबमा छ। ल यस्तै त हो, यहाँ भोजन कार्यालय कार्यक्रम भइरहेछ सफा सुग्घर। यहाँ चाहिँ कार्यक्रम गर्दा चाहिँ स्पेस राम्रो देखिने रहेछ। ल आजको के हो यो? गाई जात्रा?
ठिक छ, ठिक छ,
गाई जात्रा त आज त होइन त।
उहाँहरूको ठिक छ। यो भयो नि तपाईँलाई।
ओ यो 130को खाना हो यो? आम्बो यार, 130को खाना त खतरा खान्छ। म यहाँ खानाकै भिडियो बनाउन आएको कि मिठो काँचो कुचो दाल चाहिँ नपाउनु है आज। ए म त अस्ति त दाल दिएको थिएँ र नि। हुन्छ धन्यवाद।
खाना कस्तो छ राज दाइ?
आज ठिक रहेछ, अस्ति पनि खाएर गयो कि, अस्ति चाहिँ अलिक खल्लो खल्लो थियो, आज ठिकै भएछ।
अझ ठिक छ। खाना खाना आज मैले जितेँ कि क्या हो तपाईँलाई?
तिमीले अनि त्यो आरीमा त तिमीलाई पो खाएको छैन खै।
स्पेसल भएर होला, अब आरीमा बजाउनुको छुट्टै मजा हो नि त नि। अनि म त भोक खप्न सकिनँ भने त त्यसो पो गर्छ।
बहिनी झोल पनि दिनु ल, यो भ्याटप्याटेको कुखुराको। यो भाइले चाहिँ एक काली भात खाएर गयो, भागै एक काली खाएर भाग्नु आँटे।
एक कहाँ एकारी खाएको हो मैले?
कति 3 आली?
होइन नि, आधी आधी। तर सबैलाई बाँडिसकेपछि मैले खाएको यति हो। आरी चाहिँ ठुलो हो, भात चाहिँ योभन्दा कम्ती हो क्या।
ए हो, ए हो। खाना
थाल नपुगेर हो क्या खास आएको दाइ।
चाहिँ कस्तो लाग्यो?
थाल चाहिँ ठुलै हो तर होइन, थालमा चाहिँ ठुलो नपुगेर क्या।
खाना चाहिँ कस्तो दाइ?
खाना त फेरि तपाईँको भन्दा कम्ती है।
ए हो, अलिकति ल्याइदिनु।
नभए उहाँलाई सोध्नु हो कि होइन भन्नुहोस् त, यहाँ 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 भन्नुहोस् त।
होइन कहाँ पक्रेको, कहाँ च्याप्प पक्रिहालेको, कहाँ च्याप्प पक्रिहालेको तर तपाईँ।
होइन, अनि प्रमाण त चाहियो नि त।
ओ खाना चाहिँ कस्तो लाग्यो अनि?
खाना चाहिँ खोइ भोक मिठो कि भोजन मिठो होइन।
अत्यन्तै मिठो थियो, बाँच्चै मिठो थियो।
यहाँ त घिउ पनि छ क्या हो,
खोइ त्यस्तो त केही भेटिनँ। हतारमा
स्वादै थाहा पाएन क्या हो।
त्यो चिकनको सुप लगाएँ, गोलमाल गरेर कम्ती कम खाइहालेँ। लास्टमा जति सक्दै जान्छ त्यो थप्ने आउँदै जान्छ क्या।
चटपटे जस्तो बनाएर खाएको।
अँ मेरो त त्यही हो नि त।
अब यो त अनि रेस्टुरेन्टमा
आरी चाहिँ ठुलो हो कि थोरै खाना खानुभयो।
थोरै खाना यति यति थिएन नि है।
भयो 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 भयो। म बिहान रोटी खाएर आएको कि।
अलिक धेरै थियो होइन।
भाइ स्ट्यान्ड आउँदा फेरि खै यहाँ त तरकारीहरू चाहिँ आएन त हौ, तरकारी आएन त हौ। यहाँ माथि जस्तो फेसिलिटी छैन क्या हो। माथि चाहिँ 140 रुपियाँमा राम्रो छ फेसिलिटी, त्यो पुरानो स्विमिङ पुलमा क्या। यहाँ चाहिँ ओभर सफा लाग्यो ठाउँ है, गर्मीमा यस्तो चल्ने रहेछ।
आजलाई सुटौँ, मिठो खानाको स्वाद लिनु होला तपाईँले पनि।
धन्यवाद।
सरले पनि सघाउनु भयो।
म त ग्रेभीले मात्र
अहिले
हामी त सरसँग त त्यही खानामा यताउति ओर्दोर्को त बोल्नु पनि पाइएन,
यता उता बिचरा एक्लै छ, नभ्याउने, यता थाल सुकिसक्यो क्या।
सघाएको, ए सघाउँदा त चिनेको।
सघाउँदा सघाउँदा अहिले चिनेर।
बोल्नु पनि पाइएन।
ल खाना खाइयो, मिठो थियो खाना चाहिँ। तरकारीको मात्रा चाहिँ अलिअलि कम लाग्यो। जस्तो सफा ठाउँमा बसेर खाना चाहिँ मिठो खानु पाइयो। गर्मीमा एसीको पनि व्यवस्था छ यहाँ। सोभान पार्क हामी यहाँ देखिरहेको छौँ। यसले केटाकेटी खेल्ने अनि यहाँ टोइलेटको पनि व्यवस्था छ। यो दाइको सेकुवा, यो माछा भौडी तलतिर यसरी प्लास्टिकहरू निकै सफा चाहिँ सफा क्षेत्र हो यो पनि। र यहाँ खेल्न बाहिर पानीले बगाएर ल्याएको होला। तर 2 in 1 भयो। र तपाईँहरूले पक्कै पनि यो भिडियोबाट पनि यहाँको लोकेसनहरू चिन्नुभयो होला र खानाको क्वालिटी पनि हेरेर थाहा पाउनुभयो होला। खाना चाहिँ एकदम मिठो लाग्यो मलाई पनि। र एकपल्ट आउँदा चाखेर अनुभव पनि लिन सक्नुहुन्छ। यो शान्तिपथ र यो माछा भौडी जाने उकालो बिचमा छ दाइको सेकुवा एन्ड रेस्टुरेन्ट। ल यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.